नेपालको प्रजातन्त्र स्थापनाको लागि नेपाल प्रजा परिषदको यो 92 सालमा गठन भएको थियो। नेपालमा प्रजातन्त्र स्थापना गर्न गठन भएको त्यो नेपालको देशभक्त दल, राजनीतिक दल नेपाल प्रजा परिषद थियो। सबैभन्दा पहिला म नेपाल प्रजा परिषदलाई, त्यो संस्थालाई, त्यो राजनीतिक दललाई हामी उपस्थित तर्फबाट सबैभन्दा पहिला प्रणाम गर्छु, नमस्कार गर्छु। आज हामीले नेपाल प्रजा परिषदलाई सम्झिनुपर्छ। आज ओझेलमा छ, काहीँ कुनामा छ, त्यो देशको विशुद्ध राजनीतिक दल हो। त्यसका ती संलग्न पदाधिकारीहरू, त्यसका सहयोगीहरू, त्यसलाई सहयोग गर्नेहरू, सहभागीहरू, समर्थन गर्नेहरू समेतलाई हामी प्रणाम गर्दछौँ। सबैभन्दा पहिला हामीले उहाँहरूलाई प्रणाम गर्नुपर्दछ। आज यसरी हामी प्रजातन्त्रको यो अनुभव गर्न यो अवसर दिने काम त्यो प्रजा परिषदले गर्यो। त्यो प्रजा परिषदलाई फेरि पनि हामी प्रणाम गर्दछौँ, नमस्कार गर्दछौँ। नेपाल प्रजा परिषद आज देशभक्त भएकै कारण, विदेशीहरूको सहयोग नलिएकै कारण आज कुनामा परेको छ, कहीँ स्वयं बोर्डमा सीमित हुन पुगेको छ। त्यस्तो दुर्दशामा आज नेपाल प्रजा परिषद छ। हामी त नेपाल विश्व हिन्दू महासङ्घको अध्यक्ष, योगी नरेन्द्रनाथ ट्रस्टको अध्यक्ष, हनुमान आराधना मण्डल केन्द्रीय कार्यालय धनुषाको कार्यवाहक अध्यक्ष र विभिन्न संस्थाको हामी आबद्ध छौँ र हामीले यो आयोजना पनि गरेका छौँ। 63 सालदेखि हामीले यो निरन्तर रूपमा शहीद गेटलाई तत्कालीन अवस्थामा पनि भत्काउन यहाँ आएका थिए, 400-500 मानिसहरू आएका थिए भत्काउन, त्यसलाई पनि रोकेर हामीले यसलाई यो बचाएका छौँ। बचाउनुको कारण यो 18 सालदेखि यता 200 भन्दा धेरै राष्ट्र प्रमुख र सरकार प्रमुखहरूले श्रद्धाञ्जली गरेको, शहीदहरूलाई श्रद्धाञ्जली गरेको अत्यन्त पवित्र नेपालको ऐतिहासिक स्थल भएको हुँदा हामीले यस स्थललाई आज पनि बचाउन हामी जम्मा भएको छौँ भने 63 सालबाट आजसम्म वर्षेनी निरन्तर हामीले यसलाई बचाउने काम गरेका छौँ। यो ऐतिहासिक स्थल हो। यो ऐतिहासिक स्थल भएको हुँदा हामीले बचाउनु परेको हो। यसलाई भत्काउने धेरै प्रयास 63 सालमै भयो। हामीले त्यो बेलामा धेरै प्रहरीहरूलाई धेरै गर्दाखेरि 3 भ्यान प्रहरीले पनि सहयोग गरेर लिएर गयो। यसरी शहीदहरूलाई यो शहीद मञ्च यसरी बच्न गयो र 4 महान अमर शहीद, 2 जिउँदा शहीद र प्रजा परिषदका ती 42 जना पदाधिकारीहरूलाई पनि आज सबै यो स्वर्गवास भइसक्नु भएको छ। उहाँहरूलाई आज श्रद्धाञ्जली गर्ने, भावपूर्ण श्रद्धाञ्जली गर्ने, अर्पण गर्ने दिन हो। हामी आज यहाँ श्रद्धाञ्जली अर्पण गर्न उपस्थित भएका छौँ। सामूहिक रूपमा हामी सबै अतिथिको रूपमा हामीले उहाँहरूप्रति 4 अमर महान शहीद, 2 जिउँदा शहीद र ती अन्य सम्पूर्ण शहीदहरूलाई हामी आज माल्यार्पण गर्दैछौँ, श्रद्धाञ्जली अर्पण गर्दैछौँ र यसलाई जीवन्त राख्नुपर्छ भन्ने हाम्रो माग हो। नेपाल सरकारले पनि राजा त्रिभुवन पनि प्रजातन्त्र ल्याउँदाखेरि राजा त्रिभुवन पनि संलग्न हुनुहुन्थ्यो। यो विष्णु दाई जस्ता मानिसहरू त्यो बेलामा संलग्न भएर प्रजातन्त्र ल्याउनु भएको थियो। विष्णुभक्त तण्डुकार जस्ता सहभागी हुनुहुन्थ्यो। यसरी यो प्रजातन्त्र नेपालमा स्थापना भयो। हामी यहाँ यी दुई शब्द बोल्नलाई, यो स्थिति ल्याउनलाई हामी चाहिँ उभिएका छौँ। यी शहीदहरूले कहिले पनि नेपालमा राज संस्थाको विरोध गर्नु भएन, तत्कालीन राणाहरूको विरोध गर्नुभयो, राज संस्था चाहिन्छ भन्नुभयो। आज राज संस्था नहुँदा यो देश नेपालीहरूले कुन स्थिति बेहोरिरहेछन्, संसारको चलखेल कुन किसिमले भइराखेको छ, नेपाल कुन स्थितिमा गयो, नेपाल कसरी चाहिँ यो चाहिँ कता गएर चाहिँ ध्वस्त हुने हो, भिरमा दौडिराखेका ढुङ्गो जस्तो स्थितिले देश दौडिराखेको छ भिरालोमा। यसरी हाम्रा नेताहरूले देशलाई यो स्थितिमा पुर्याइदिनु भयो वर्तमानका नेताहरूले। यो दुर्भाग्य हो, नेपाललाई बुझ्नु भएन। यो संरक्षकको रूपमा पनि उहाँहरूले यो राज संस्थालाई अधिकार राष्ट्रपतिको जस्तै दिएर राख्नु पर्दथ्यो। एउटा जति पनि यो अहिले विदेशीसँग सामना गर्ने काम दरबारले गर्थ्यो, राजाले गर्थे। आज नेताहरूलाई आज त्यही कारण राजा नहुँदा कमजोर हुन पुगेका छन्। एउटा सामान्य राजदूतका कर्मचारी समेतले सिधै आफ्नो चाहिँ नि कार्यालयमा ओछ्यानमा पुगेर जबरजस्ती गरिराखेका छन्।
यो नेपालीहरूको लागि दुर्भाग्य हो। यो वातावरण नेपाल जस्तो देशमा राज संस्था आवश्यकता अहिलेको वर्तमानले पनि देखिएको छ। यो सबैले महसुस गर्ने कुरा हो, सबै नेपालीहरूलाई आवश्यकता पर्यो भने ल्याउने कुरा हो। हामीले योभन्दा पहिला यो सुझाव दिने क्रममा पनि राज संस्था राख्ने र नराख्ने, सेनाले कारवाही गर्ने कि नगर्ने भनेर मुख्य सचिवले हामीलाई पशुपति भक्त महर्जनले सुझाव लिँदा हामीले भनेकै थियौँ, राजाले गद्दी छोडिदिनुपर्छ। अहिले राजाले सैनिक कारवाही गर्यो भने पचासौँ हजार नेपाली अनाहकमा मर्छन्, राजाले छोड्नुपर्छ गद्दी भन्ने मान्छे, सुझाव दिने मान्छे पनि हामी नै हौँ। हामीले सुझाव दिएका छौँ पशुपति भक्त महर्जनले। उहाँले हजारौँ हामी जस्ता कार्यकर्ताहरूलाई, हामी जस्ता नेपालीलाई सुझाव लिनुभएको छ। बहुमतको सुझावको आधारमा राजाले हाँसी हाँसीकन राजगद्दी त्यागेको कुरा पनि यहाँहरूलाई म निवेदन गर्दछु। हामीले सुझाव दिएका थियौँ र यसरी हामीले शहीदहरूलाई सम्झिनुपर्छ, शहीदहरूलाई श्रद्धाञ्जली दिनुपर्छ। शहीदहरू महान शहीद जनताको तर्फबाट भन्ने हो भने शुक्रराज शास्त्री हुनुहुन्छ, त्यसै गरी अन्य 3 जना शहीदहरू हुनुभयो, त्यसै गरी 2 जिउँदा शहीद हुनुभयो। ती सम्पूर्ण शहीदहरूलाई हामीले आज 1 मिनट मौन धारण गरेर हामी सामूहिक रूपमा हामीले हृदयदेखि नै यी महान 4 शहीद, 2 जिउँदा शहीद र नेपाल प्रजा परिषदका सम्पूर्ण ती सहभागी हुने, सहयोग गर्न हुने, त्यो बेला उहाँहरूलाई साथ दिएर हिँड्ने जनता समेतलाई हामी जो स्वर्गवासी हुनुहुन्छ उहाँहरूलाई हामी श्रद्धाञ्जली आज अर्पण गरौँ। 1 मिनट मौन धारण गरौँ। जीवित जो हुनुहुन्छ उहाँहरूलाई सुस्वास्थ्यको कामना गरौँ र ती शहीदहरूमध्ये 3 जनालाई योगी नरेन्द्रनाथले सम्मान गर्ने अवसर पायो। यो हामीले 3 जना चाहिँ ती शहीदहरूलाई सम्मान गर्ने अवसर पायो योगी नरेन्द्रनाथले, रामहरि शर्मा, गोविन्द प्रसाद उपाध्याय र हाम्रो के अरे हाम्रो श्रेष्ठ, हाम्रो के अरे हाम्रो अब माल्यार्पणको लागि अब सामूहिक रूपमा सबैले माल्यार्पण गरिदिनु हुन म अनुरोध गर्दछु। सबैले माल्यार्पण महान अमर महान शहीदहरूप्रति, ती नेपाल प्रजा परिषदका सम्पूर्ण शहीदहरूप्रति, सहभागीप्रति, ती तत्कालीन जनताहरूप्रति साथ दिने, सहयोग गर्ने काठमाडौँ उपत्यका वासीहरू जो स्वर्गवासी हुनुभयो, यो 97 सालमा जो शहीदहरू गिरफ्तार हुनुभयो, त्यसमध्ये गिरफ्तार पर्नुभएका जन्म कैद भयो र विभिन्न आरोपमा लाग्यो र 7 सालका प्रजातन्त्रवादीहरूले उहाँहरूलाई छुटाउनु भयो। 7 सालका ती प्रजातन्त्रवादीहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। श्रेष्ठ उहाँ 3 जनालाई हामीले सम्मान गर्ने अवसर पनि पायौँ। ती सम्पूर्ण शहीदहरूलाई हामी 1 मिनट मौन धारण गरेर सामूहिक रूपमा हामीले माल्यार्पण गरौँ, श्रद्धाञ्जली अर्पण गरौँ, हृदयदेखि नै श्रद्धाञ्जली अर्पण गरौँ। ती महान अमर शहीदहरूप्रति श्रद्धाञ्जलीको लागि मौन धारणको लागि म यहाँहरू सबैलाई 1 मिनट मौन धारणको लागि म अनुरोध गर्दछु। म ओम भन्छु, त्यसपछि ओम भनेपछि हामी सबै आजको प्रमुख अतिथि, आजको विशेष अतिथि सबै हामी समान छौँ, सबै हामी नेपाली हौँ। हामी सबैले सामूहिक रूपमा माल्यार्पण गर्न हुन म अनुरोध गर्दै, सबै क्षेत्रका हुनुहुन्छ यहाँ, सबै नामहरू म लिएँ भने यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, सबै सक्रिय व्यक्तित्व हुनुहुन्छ। म सबैलाई 1 मिनट मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु। म ओम भन्छु, त्यसपछि ओम भनेर यो कार्यक्रम, यो माल्यार्पण कार्यक्रम हुनेछ।
नमस्कार।
नमस्कार।
डाक्टर साहब, आज सहिद दिवसमा हुनुहुन्छ होइन?
हजुर।
शहीदको बलमा शहीदको सपना साकार गर्छौँ भन्ने दलहरूले आज शहीदलाई केवल सम्झना मात्र राखे है।
आजका दलहरूले शहीदप्रति सम्झना पनि राखेनन्, सम्झना मात्रै होइन, सम्झना पनि राखेनन्। उनीहरूले नाम चाहिँ नि लिन्छन्, उनीहरूको शहीदहरूले जुन क्रियाकलाप थियो, शहीदहरूको सङ्घर्षले जुन प्रजातान्त्रिक यो व्यवस्था आयो र त्यसमा उनीहरू आफूले रजाइँ गरिरहेका छन्, तर शहीदप्रति उनीहरूले सच्चा शहीदप्रति उनीहरूले ध्यान दिएका छैनन्, नाम पनि लिन हिचकिचाउँछन्।
जसरी 2018 सालदेखि लगातार रूपमा सहिद गेटमा माल्यार्पण हुने कार्यक्रम हुन्छ होइन, शहीदप्रतिको सम्मान थियो, तर अब त नारायणी दरबारभित्र गणतन्त्र स्मारकमा चाहिँ अर्को सालबाट सहिद दिवस मनाउने भनेर आज सरकारले घोषणा गरेको छ। हुन त सार्वजनिक विधा पनि कटौती भएको छ। डाक्टर साहब, यसलाई कसरी लिनु भएको छ?
अब हामीले 2063 18 सालदेखि चाहिँ नि सहिद दिवसको रूपमा यो चाहिँ नि जुन मञ्चमा आएर हामीले सहिद दिवस मनाइराखेका थियौँ। विभिन्न राष्ट्राध्यक्षहरू पनि यस क्षेत्रमा आएर शहीदहरूको सम्झना गरेका थिए। सम्झनाको साथसाथै हाम्रा विभिन्न उच्च तहका व्यक्तिहरूले पनि आजको दिनमा शहीदलाई सम्झना गरेर यहाँ आउँथे। जब गणतन्त्र आयो, गणतन्त्रको चाहिँ उसमा आएपछि राजतन्त्र हटाए यिनीहरूले। यसले गर्दाखेरि हाम्रा शहीदको सपना पनि पुरा हुन पाएन। शहीदहरूले जुन इच्छा आकाङ्क्षा राखेर आज प्रजातन्त्रको रूपमा बलियो बनाउनलाई अगाडि बढेर आफ्नो ज्यानको पनि कुर्बानी गरेका थिए र ती शहीदहरूप्रति आज तिरस्कार भएको, आजका नेताहरूले तिरस्कार गरेको भनेर म अनुभव गर्दछु। यसकारण यो चाहिँ ठिक होइन। यसकारण गणतन्त्र स्थापना जुन मञ्च भनेर नारायण दरबारमा राख्यो त्यो होइन। शहीदको सम्झनाको लागि यसै स्थानलाई हामीले सदा सर्वदा चाहिँ नि कायम गर्नुपर्छ।
हस्, धन्यवाद। नमस्कार, विष्णु भक्त टन्डुकारजी हुनुहुन्छ। प्रजातन्त्रको प्राप्तिका लागि आफूले जीवनको आहुति दिने शहीदहरूप्रतिको आज सम्मान गर्न आउनु भएको छ सहिद दिवसको दिन होइन, कस्तो पाउनु भएको छ?
मलाई त बिपी र हाम्रो त्रिभुवन राजा सम्झना छ। बिबीलाई चाहिँ नि इन्डियाबाट पठाएको, त्यो जवाहरलाल नेहरू र महात्मा गान्धीले पठाएको आन्दोलन गर्नलाई। अनि उहाँ र एउटा हाम्रो तुलाधर, त्रिभुवन, बिपी, हामी चाहिँ नि अगाडि बच्चाहरू, उहाँहरू पछाडिबाट आएर आन्दोलन गरेको। अनि 5 सालमा सुरु भयो, 7 सालमा प्रजातन्त्र आयो। 9 सालमा 2000 मिलिट्री राख्न ल्यायो हाम्रो यहीँ सुर्खेलमा 2000 राख्ने खेर। अनि 11 सालमा हाम्रो त्रिभुवन राजालाई मार्यो। आज उहाँ पनि सहिद हो, उहाँ आफ्नो कालले मर्यो होइन।
जस्तो यो सहिद गेटमा शहीदप्रति सम्मान गर्न आइरहँदा राजाको शालिग भएकै कारणले चाहिँ लैनचौरमा सहिद दिवस मनाउन थालियो होइन, यहाँले भने जस्तै त्रिभुवनलाई पनि शहीदकै परिभाषाभित्र राख्नु भएको छ, कसरी?
हो, त्यो त छ नि। त्रिभुवनले के भनेको छ भने मैले बुद्धि नजानेर भाइ फुटालेर गवाले लुटेर लग्यो भन्यो के। यहाँ 2000 मिलिट्री राख्न ल्याएको बेलामा त्यही त त्यो महेन्द्र सरकारलाई पनि मार्ने खोज्यो 17 सालमा। अब महेन्द्रलाई मार्न खोज्दाखेरि अनि 4जनालाई थुनिदियो सुन्दरजलमा। इन्दिरा गान्धीले धम्की आयो र तिनीहरूलाई किन थुने, तिनीहरूलाई चाहिँ निकाल्ने कि ननिकाल्ने भन्दाखेरि अनि 4 दिनमा निकालेर पठायो। 24 सालमा फेरि उनीहरूले हामीहरूकै पठाइदियो, निकाल्यो।
जस्तो आज 4जना शहीदलाई सम्झिँदैछौँ होइन, उहाँ लगायत ज्ञात अज्ञात शहीदहरू धर्मभक्त दशरथचन्द, गङ्गालाल, शुक्रराज होइन लगायत लखन थापा हुँदै आउँदा ज्ञात अज्ञात सबै शहीदहरूप्रति आज श्रद्धाञ्जलीको लागि सहिद दिवसमा आउनुभएको छ होइन।
उनीहरू चाहिँ नि सहित हो।
भनेपछि राजा चाहिँ कसरी शहीद भए तपाईँले भन्न खोजे कसरी बुझ्ने?
राजालाई पनि अब शहीदहरूलाई पनि मारेर नै शहीद भयो होइन, राजालाई पनि मार्या हो नि यो।
राजालाई यति राजा त्रिभुवनलाई हत्या गरिएको थियो भने उनका छोरा महेन्द्र राजा भए, उनका नाति पनि त राजा भए नि, दुई दुईवटा राजा भए, कसरी अनुसन्धान भएन?
अरे त्यो कुरा तपाईँले के शहीद हुन साथ सबै चाहिँ नि लुटेर लाने हो र? राजा त उसको कर्ममा लिएर आएको, यो अरू त डाँका हो, बुझ्नुभयो? उसको त कर्मले राजाको सत्ता आउँछ। यिनीहरू मऱ्यो भने सत्तामा जान्छ हो कि?
भनेपछि जसरी नेपाल सरकारले आज चाहिँ लैनचौरमा सहिद दिवस मनाइरहँदा प्रधानमन्त्रीले भनेका छन् अब अर्को सालको सहिद दिवस नारायणीभित्र गणतन्त्र दिवसमा गणतन्त्र स्मारकभित्र मनाउने भनेर घोषणा गरे होइन। यसलाई चाहिँ यहाँले एकदम प्रजातन्त्रसँग नजिक रहेर देख्नुभयो, यहाँको पाको उमेर पनि छ, यहाँले के भन्नुहुन्छ अब नारायणीभित्र गणतन्त्र स्मारकमा चाहिँ सहिद दिवस मनाउने रे, के लाग्छ यहाँलाई?
मलाई त चित्त बुझ्दैन, किनभने दरबार त्यो चाहिँ नि छ नि 27 सालमा त्यो दरबार महेन्द्र सरकारले जनतालाई बेच्यो 27 करोडले, त्यो पैसा अन्तर्राष्ट्रमा राख्यो, त्यसको ब्याज आज दसैँको खर्च कर्मचारीले र उहाँ चाहिँ नि बाल मन्दिरले खाएको छ। तपाईँले थाहा छ यो कुरा?
भनेपछि गणतन्त्र स्मारकका नाममा सहिद दिवस नारायणीभित्र मनाउनु हुँदैन।
किन मनाउने? त्यहाँ त्यसको तागत छ भने त्यहाँ सप्ताह लगाएर ऊ प्रेत भइरहेछ, प्रेतलाई चाहिँ टार्नु परेन। अब प्रेतले यिनीहरूले खान्छ भने थाहा होला। किन यहाँ अल्छिन आइसक्यो, चिन्ता मान्नु परेन। अब अल्छिनले खाइदिन्छ। यो देशमा रारीलाई चाहिँ नि ऊ बनाउने देश होइन, चोर डाँकालाई चाहिँ नि प्रधानमन्त्री बनाउने, अनि त ठिक हुन्छ त। राजालाई किन बनाउने भन्छ? राजा त उसले कर्म लिएर आएको।
भनेपछि एउटा भनाइ छ क्या, तामाङको छोरो जन्मदा तामाङ भएर जन्मिएर लामा बन्छ, कर्म गर्छ। हुनसक्छ राजाको छोरोले पनि कर्म नगरेर यो दण्ड पाएको पनि त हुनसक्छ नि।
त्यो त सबैको अनुशासन हराएर नै भएको हो। अहिले नेताहरूको सबैको अनुशासन छ त। अनुशासन नभएपछि हामी कोही पनि रहँदैन। अनुशासनमा रहनुपर्छ, अनि मात्रै रहन्छ।
चार शहीदले के देखाएर गए नेपालीलाई, तपाईँलाई के लाग्छ?
नेपालीलाई त यो लुटेर खा भनेर देखाएर गए।
शहीदहरूले आज देशको अवस्था यही छ।
त्यही त हो नि, लुटाहरू त छ नि।
तिनै चार शहीदले बाटो देखाए, तिनीहरूलाई पनि लात हान्यो।
लात हाने
भनेपछि चार शहीदहरूको बाटो चाहिँ गलत बाटो थियो भन्न खोजेको कि वा उहाँहरूकोलाई गलत व्याख्या गरियो?
होइन, उहाँले आशीर्वाद दिएर गएको। आफू जानलाई यिनीहरूले चाहिँ लुटेर खाओस् भनेर आज
जस्तो वर्ष दिनमा एकपटक माघको 16 गते सहिद दिवस मनाउने सार्वजनिक बिदा दिने चलन थियो होइन, पछि शहीदका द्वाई दिनेहरूले फेरि बिदा पनि कटौती गरे, कसरी लिनु भएको छ?
चलन छ। त्यही त, लुटाले त सबै गर्छ। लुटा ल ल ल साइत आयो है।
नेपाली सेनाले यतिखेर तोपबाट बढाइदिएको छ, शहीदप्रतिको सम्मान जनाएको छ।
अहिले छ नि,
हामीले यतिखेर कुराकानीकै क्रममा नेपाली सेनाको यो तोपको सलामी सुनिएको छ।
अहिले छ नि हाम्रो एउटा गल्ती के छ भने हामीले नेपाली हाम्रो पालामा स्कुल छैन। स्कुल बनाइदियो भने त्रिभुवन राजा र हामीले आन्दोलन गरेर स्कुल आयो, च्याउ जस्तो उम्रियो, स्कुल आयो के ज्ञानीमा जानुपर्ने विज्ञानमा गयो। विज्ञानमा जाँदाखेरि मान्छेले पैसै मात्रै लोभमा फस्यो। तर हाम्रो म चाहिँ नि महेन्द्र सरकारले मान्छु। महेन्द्र सरकारलाई किन मान्छु भने महेन्द्र सरकारले छ नि
एकछिन एकछिन।
इन्डियाले यो हाम्रो तराई खान लायो, अनि महेन्द्र सरकारले थाहा पाएर यहाँ तराई पारे सबै लगेर उहाँ इन्डियामा चाहिँ नि 5 बिघा जग्गा र 2000 दाम दिएर चाहिँ नि बस्ती बनायो। त्यो के अहिले नेताले बनाउन सकेको छ र? मेरो अगाडि भन्न। अब हेर्नुहोस्, 24 सालमा कर्मचारीले पैसा साबुत दियो, यो घर बनाउन दियो।
भनेपछि राज संस्था अपरिहार्य।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
त्यस्तो राजालाई पनि मार्यो पापीहरू।
हो, कुरा ठिक हो।
एकछिन नबोल्नुहोस् न।
मेरो अगाडि भन्नुहोस् न कसले। ए माला बोकेर।
यता हेरौँ है सबैजनाले, अलि उता यता हेर्नु है, यता अलि उता, अलि अप्सरा उता अलि।
आफ्नो दाजुले झ्याप्पै खिचिदिनुहुन्छ। अब यहाँ भाउजू नै थियो। मभन्दा यहाँ दाइ देखिसकेन कति अग्लो। एउटा यहाँ।